दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीले नेकपा एमालेमा अध्यक्षमा दाबी गर्दै सर्वसम्मत हुनुपर्ने माग राखेपछि निकै ठुलो हैला खैला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमालेमा हलचल। योगेश कुमार भट्टराईले भने भनाभन र एक अर्कालाई ललकार्न छाडौँ। योगेश कुमार भट्टराईलाई उषा किरण तिमल सिन्हाको जवाफ, दुर्गा प्रसाईदेखि भीम रावलसम्मको समीक्षा गरौँ। काङ्ग्रेसभित्र भाँड भैलो अन्तर्घातीलाई कारबाही। शेखर कोइरालाको छुट्टै भेला, गगन कुमार थापा बेपत्ता। अप्ठ्यारोमा गगन थापा काङ्ग्रेसमै भिडन्त। शेखर कोइरालाले खोज्यो किर्ता कार्ड। ओली र रविका कारण ब्याकफायर। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आन्तरिक किचलोमा फस्दैछन् राजनीतिक दलहरू, कुन कुन फस्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। आर्जु देउबा राणालाई प्रधानमन्त्री बन्न बाधा पार्ने देखेपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबा, के छ त शेरबहादुर देउबाको रणनीति, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसबाट निकालिएका विष्णु कुमार भन्छन्, धूर्त फटाई र चाकडी बाजहरूले मेरो राजनीतिलाई झन थप उचाइमा पुर्याए। एमालेमा विद्यादेवी भण्डारीको पुनर्गमनमा आत्तिएका शक्तिहरू को को हुन् त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा दमक भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको गम्भीर आरोप, मन्त्रीको घुसकाण्डको अडियो लिक। काङ्ग्रेसमा मचियो निकै ठुलो हङ्गामा। राष्ट्रिय स्वतन्त्र पार्टीमा पूर्व न्यायाधीशदेखि चर्चित कलाकारहरूको साथ, विपिन बने चुनावी कमान्डर। र दर्शक महानुभावहरू, हाम्रो साथ यति हो भन्दै शेखर कोइराला पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के साथ छोडेकै हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नराम्ररी फसाएका गगन कुमार थापा यति बेला आफै फसेका छन्। पार्टी र सत्ता राजनीतिक दुवैमा रजगज गर्दै आएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पेलानमा पर्न थालेका छन्। मुख्य कुरा त उनी उच्च स्तरीय राजनीतिक संयन्त्रबाटै व्यवस्थामा परेका छन्। सभापति शेरबहादुर देउबाको उत्तराधिकारी बन्न सरकारलाई काँध हालेका तथा आर्जु राणा देउबालाई मन्त्रीका रूपमा स्वीकार्न समेत तयार भएका उनी प्रधानमन्त्रीकै कारण संयन्त्रको पेलानमा परेका छन्। फलस्वरूप उनको बोलीमाथि नै प्रश्न उठ्दा संयन्त्र बहिष्कार गर्नुपर्ने अवस्थामा गगन कुमार थापा पुगेका छन्। यति बेला उनको अस्तित्व हराउँदै गएको छ। यता काङ्ग्रेसभित्र भाँड भैलो मचिएको छ। अन्तर्घातको कारबाहीले शेखर कोइराला अलग्गै भएको छ। गगन बेपत्ता देखिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय प्रदेश र सङ्घको निर्वाचन सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेद्वारहरूलाई असहयोग र अन्तर्घात गरेको आरोप लगाउँदै 1.5 दर्जन नेता कार्यकर्तामाथि कारबाहीको डन्डा चलाएको छ। असार 9 गतेदेखि 17 गतेसम्म बसेको आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको अनुशासन समितिको बैठकले प्रदेश महामन्त्रीदेखि पूर्व मन्त्रीसम्मलाई कारबाही गर्ने निर्णय गरेको हो। निर्णय अनुसार लुम्बिनी प्रदेश सभा सभापति महामन्त्री विक्रम खनाल लगायतका शीर्ष नेतृत्वहरू छन्। लुम्बिनी प्रदेशका महामन्त्री खनाल, कास्कीका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री खड्का, खोटाङका सभापति राई, तेह्रथुमका महासचिव सदस्य तुलसी सुब्बा र प्रसाद क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आनन्द कुमार गुप्तालाई पार्टीबाट 1 वर्षको लागि समेत निष्कासन गरिएको छ। शेखर कोइरालाले यसको विद्रोह गर्दा गगन कुमार थापा भने दर्शक महानुभावहरू चुपक्क लाएर बसेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने आर्जु देउबा राणालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखिएपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबा लागेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत साल 8 भदौ 2081मा नेपालमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको उल्लेख गरेका थिए। महिलालाई छिट्टै प्रधानमन्त्री बनाउने यो चाहनापछि राजनीतिक वृत्तमा केपी शर्मा ओलीको प्रस्तावमा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर कुन भाग्यमानी नेत्रीले पाउलिन् त भन्ने अनुमान सुरु भएको थियो। एमालेबाट हो भने त्यस्तो पात्र उपाध्यक्ष अष्टलक्ष्मी शाक्य हुन सक्थिन्, तर नेकपा एमालेको 2/3 बहुमत हुँदा समेत उपाध्यक्ष शाक्यलाई 2074मा बागमती प्रदेशको पहिलो मुख्यमन्त्री बन्न दिएको थिएन। शाक्य विरुद्ध डोडमणि पौडेललाई अगाडि सारिएको थियो। एकीकृत समाजवादी पार्टीमा जानबाट रोक्न मात्र एमाले 2078मा उनलाई मुख्यमन्त्री बनायो, तर एमाले विभाजनका कारण शाक्य एक महिनामै मुख्यमन्त्री पद छाड्न बाध्य भएका थिए। त्यसैले पहिलो महिला प्रधानमन्त्रीका रूपमा एमाले उपाध्यक्षको चर्चा कसैले गरेनन्। ओलीले नै 28 असार 2080मा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने सम्भावना अस्वीकार गरिसकेका थिए। त्यसैले केपी शर्मा ओलीकै प्रस्तावमा भण्डारीले नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्लिन् भन्ने विश्वास पनि कमै रहेको हो। यो स्थितिमा पहिलो महिला प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले प्रस्ताव गर्नेमा नाम डाक्टर आर्जु राणा देउबाको हुन सक्छ भन्ने कतिपयको अनुमान थियो। आर्जु प्रधानमन्त्री बन्न सक्ने चर्चा हुनुका अनेक कारण थिए। दर्शक महानुभाव, उनी काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी हुनु, प्रतिनिधि सभा सदस्य रहनु, सभापति देउबालाई दही चिउरा खाने बहानामा 15 असार 2081मा बालकोट पुर्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरिनु आदि दर्शक महानुभाव आदि आदि रहेका थिए। यसैबीच काङ्ग्रेस केन्द्रीय समितिको 23 असारको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले अब आफै प्रधानमन्त्री बन्नुभन्दा दोस्रो व्यक्तिलाई अगाडि सार्दा देउबाको महानता झल्किन्छ भन्ने सुझाव दिएका थिए। महामन्त्री विश्वप्रकाश शर्माको सुझावलाई देउबाले सहज रूपमा लिएका थिएनन्। बरु आक्रोशका साथ तत्काल जवाब फर्काएर के गर्ने भन्ने मेरो ताबिजको कुरा हो, कसैले भन्दैमा गर्ने मान्छे होइन, म अप्ठ्यारो मानिस हुँ, विचार गरेर बोल्नु समेत भनेका थिए। दर्शक महानुभाव, यता नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन चलिरहेका बेला 81 सत्ता समीकरण परिवर्तनको निर्णय केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन आर्जुको भूमिका लगत्तै महिलालाई प्रधानमन्त्री बनाउने ओलीको चाहना महानता प्रदर्शन गर्न सुझाव दिँदा महामन्त्री विश्व प्रकाश शर्मालाई सभापति शेरबहादुर देउबाको जवाफले सङ्केत गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकाल पूरा गरेपछि सत्ता राजनीति कसरी अगाडि बढ्छ, आफूपछि देउबा केपी शर्मा ओलीले प्रधानमन्त्री कसलाई अगाडि सार्लान् भन्ने पनि देखिएको छ। तर प्रधानमन्त्री ओलीको 2 वर्ष कार्यकाल सकिएपछि काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमति अनुसार प्रधानमन्त्री को बन्ला भन्ने विमर्श यहाँ खोज्न खोजिएको छ। हो दर्शक महानुभावहरू, विमर्श गर्न खोजिएको विषय सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको मंगलबारको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आगमन बारे सभापति देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जनाएको असन्तुष्टि र यसको कारण हो। हो दर्शक महानुभावहरू, आफ्नी पत्नीलाई शेरबहादुर देउबाले प्रधानमन्त्री बनाउन थालेको समेत खुलासा हुन थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले नेकपा एमालेमा हलचल पैदा गरिदिएको छ। योगेश कुमार भट्टराईले भनाभन र एक अर्कालाई लर्कार्न बन्द गर्न आग्रह गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने तयारीमा रहेको चर्चा सुरु भएसँगै राजनीतिक तरङ्ग तीव्र रूपमा पैदा भएको छ। विशेष गरी अध्यक्ष केपी शर्मा ओली निकट समूहमा यसबारे गम्भीर चासो र छलफल भइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू भण्डारीको सक्रिय राजनीतिमा पुनः आगमन उपयुक्त नहुने मतमा रहेका छन्। यही विषयलाई लिएर पार्टीको च्यासल स्थित केन्द्रीय कार्यालयमा बस्ने समूह र बाहिरिने नेताहरूको अर्को समूहबीच विवाद र भनाभन चर्किएको छ। बिहिबार बसेको जनसङ्गठन सामान्य संयन्त्रको बैठकमा महासचिव पोखरेलले विधान महाधिवेशन नभएसम्म पार्टीको नेतृत्वबारे बहस नगर्न स्पष्ट निर्देशन दिएका थिए। संयन्त्रका संयोजक भानुभक्त ढकालले त पार्टी निर्णय विरुद्ध जान खोज्नेहरूलाई नोटिसमा राख्ने चेतावनी समेत दिएका छन्। यही विवादका बीच एमाले सचिव योगेश कुमार भट्टराईले भने दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। च्यासललाई ललकारने, च्यासलबाट ललकारने, कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ, सहकार्य मार्फत समाधान खोजौँ। जबजको मर्म पनि यही हो, राष्ट्र, जनता र एमाले हामी सबै एक ठाउँ उभिने आधार बनाऊ, उनले भनेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आधिकारिक रूपमा राजनीतिक फर्किने घोषणा नगरे पनि एमाले भित्र उनको सक्रियता र सम्भावित भूमिकाबारे बहस सुरु भइसकेको छ। आगामी दिनमा पार्टीको आन्तरिक सन्तुलन कता मोडिन्छ भन्ने चासो तीव्र बनेको सन्दर्भमा योगेश कुमार भट्टराईले संयमित हुन भनेका छन्। तर दर्शक महानुभावहरू, यता विद्यादेवी भण्डारीले अब आफू नेकपा एमालेको अध्यक्ष बन्ने बाटोमा भएको बताएकी छन्। विद्यादेवी भण्डारीले त दर्शक महानुभावहरू एमालेको अध्यक्षमा दावी गर्दै सर्वसम्मत हुनुपर्ने समेत माग गरेकी छन्। यसले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको होसचेत उडाइदिएको छ। नेकपा एमालेको सदस्यता नवीकरण गरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी महाधिवेशनबाट आफू पार्टी अध्यक्ष बन्ने दावी गरेकी छन्। पार्टीको सर्वोच्च नेतृत्व अध्यक्ष पद सर्वसम्मत चुनिनु पर्ने र आफूलाई केपी शर्मा ओलीले साथ दिने विश्वास व्यक्त समेत विद्यादेवी भण्डारीले गरेकी छन्। एक कार्यक्रममा यस्तो विश्वास व्यक्त उनले गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने विद्यादेवी भण्डारी तर्फका नेतृत्वहरूले आवाज उठाउन थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब पार्टीको अध्यक्ष लड्ने चर्चासँगै नेकपा एमाले भित्र कचिङ्गल सुरु भएको छ। एमालेकै पूर्व उपाध्यक्ष भण्डारीले राष्ट्रपति पदमा बिदा भएपछि हालै सार्वजनिक कार्यक्रममा आफू एमालेमै आउने बताएका छन्। दर्शक महानुभावहरू, यसै योगेश कुमार भट्टराईको जवाफमा उषा किरण तिमल सेनाले दुर्गा प्रसाईदेखि भीम रावलसम्मलाई समीक्षा गर्नुपर्ने समेत आवाज उठाएपछि दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ। हो दर्शक महानुभावहरू, उनले लेखिएकै छन्, विगत 11 वर्ष तपाईँले उल्लेख गरेको कुरा भएको छ, दाई कमरेड मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीतिक त विधि र विचारमा टेकेरै हिँड्नुपर्छ। फेरि पनि साङ्गो पाङ्गो हिसाब किताब केन्द्रीय कमिटीले गरोस्। दुर्गा प्रसाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेल, कमल थापा, धवल शमशेर चुनावी बहस समेत उठाउन उनले।